अन्तर्राष्ट्रिय सीमा विवादका कारण बेला बेलामा सीमावर्ती क्षेत्रका बासिन्दाले हैरानी खेप्ने गरेका छन्। सीमा विवाद दुई देशका बीचमा मात्र हुँदो रहेनछ। देशभित्रै दुई जिल्ला बीचको सीमा विवादले पनि नागरिकलाई सास्ती दिने रहेछ। नागरिकता र मतदाता परिचयपत्र एउटा जिल्लाको तर घर घडेरी र जग्गा जमिन अर्कै जिल्लामा दर्ता हुँदा उदयपुर र सिराहाको सिमानामा रहेका चुरे क्षेत्रका आधा दर्जन बस्तीका बासिन्दाले वर्षौंदेखि समस्या भोगिरहेका छन्।
सिराहा मडियाडका मिनबहादुर कार्की धनगढीमाई नगरपालिका वडा नम्बर 14 का जनप्रतिनिधि हुन्। तर कार्कीलाई आफ्नो जमिनको कर तिर्न कटारी स्थित मालपोत कार्यालय आउनुपर्ने बाध्यता छ। कटारी आइपुग्न 4 घण्टा पैदल र सवारी साधनमा गरी एक दिन नै खर्चिनुपर्छ। 50 रुपैयाँ कर तिर्न 5000सम्म खर्च गर्नुपर्ने बाध्यता छ।
देशमा सङ्घीयता आयो भनेको छ, तर कहाँ आयो, के भयो, हामी जस्तोलाई केही न विकास भयो न केही भयो। अब हामी 1 घन्टा 2 घन्टा लगाएर चाहिँ हामी कटारीतिर तिर्न जानुपर्छ बाटोमा, र त्यहाँदेखि फेरि गाडीमा जानुपर्छ। 4000 5000 50 रुपियाँ तिर्नलाई चाहिँ हामी 4000 5000 खर्च गरेर जानुपर्छ।
मडियाडकै हिरादेवी लाओ मगरले पनि बाटोको समस्याकै कारण 14 वर्षमा कटारी पुगेर मालपोत कर तिरिन्।
कर तिर्न पनि हामीलाई जानलाई कति लगभग जङ्गलको बाटो 4 घन्टा हिँड्नुपर्छ। अनि त्यही भएको कारणले अब कहिले तिर्ने कहिले नतिर्ने, त्यसो गर्दा गर्दा पोहोर हामीले त्यस्तै लगभग 14 वर्षमा कर तिर्यौँ। थुप्रो जरिवाना लाग्यो, धेरै समस्या भयो हामीलाई।
उदयपुर र सिराहाको चुरे वन क्षेत्रका आधा दर्जन बस्तीको सिमाना टुङ्गो नलाग्दा स्थानीयवासीले पीडा भोग्नु परेको छ। उदयपुरको उदयपुरगढी गाउँपालिका, कटारी नगरपालिका र सिराहाको लाहान र धनगढीमाई नगरपालिकासँग अधिकांश क्षेत्रको सिमाना टुङ्गो लागेको छैन। उनीहरूले उदयपुरमा मालपोत कर तिर्छन्। उनीहरूसँग नागरिकता र मतदाता परिचय पत्र भने सिराहाको छ।
यहाँ के न धाराको सुविधा छ, न ऊ खोला पानी दिनरात भरेर खानुपर्छ, न ऊ बिजुली बत्तीको नि छ हामीलाई सुविधा, केही सुविधा छैन हामीलाई त यहाँ। दिनरात कुवाको पानी भर्दै खाँदै गर्नुपर्छ, के गर्नु।
सीमा टुङ्गो नलाग्दा विकासबाट समेत वञ्चित हुनु परेको छ। सडक, बिजुली, स्वास्थ्य, सञ्चार र शिक्षाका पूर्वाधार छैनन्। नागरिकता सिराहाबाट बनेको हुँदा उदयपुरले आफ्नो जिल्लाको बासिन्दा मान्दैन। कर उदयपुरमा तिरेको हुँदा विकासका लागि आफ्नो दायित्व नहुने भन्दै सिराहा पन्छिएको छ।
काम कुरो भनेर सबै सिराहाबाट हुन्छ, कर तिर्नु उदयपुर जानुपर्छ। उदयपुरले भन्छ सिराहाको तपाईँहरू नागरिक सिराहाबाट विकास माग्नुहोस् भन्छ, उदयपुरतिर भयो उदयपुर तपाईँहरू सिराहाबाट कर तिर्ने उदयपुरलाई सिराहाले हामीले के दिने? त्यो हिसाबले दुई ढुङ्गा तरुल भएर बसेका छौँ हामी। यहाँ विकासको हिसाबमा यहाँ न खाने पानी, न विद्युत, न बाटो, न टेलिफोन, केही पनि सुविधा छैन।
2028 सालमा नापी हुँदा अधिकांशको जग्गाधनी पूर्जा र नागरिकता उदयपुरबाट बनेको हो। 28 सालपछि भने नागरिकता र नयाँ मतदाता परिचय पत्र सिराहाबाट बन्यो। यसले मडियाड, मजानी, खुट्टी, सर्रे, आम्बास, गगने, कालापानी, डुङडुङ लगायतका बासिन्दालाई समस्यामा पार्यो। दैलोमा स्थानीय सरकार भए पनि महसुस गर्न पाएनन्। दुवै जिल्लाले प्राथमिकतामा नराखेपछि यहाँका बासिन्दा आफ्नै देशभित्रै बिरानो बनेका छन्। ग्यालेक्सी फोकेका लागि उदयपुरबाट अभिमन्यु लाम्छानेको रिपोर्ट।